ल, फर्स्टमा चाहिँ एटोमिक स्ट्रक्चर अफ सिलिकन। सिलिकनको एटोमिक स्ट्रक्चर चाहिँ कस्तो हुन्छ? जस्तो सिलिकन भन्ने बित्तिकै यसको चाहिँ हामीहरूको एटोमिक नम्बर भनेको 14 हुन्छ। र एटोमिक नम्बर कसरी आउँछ त भन्दाखेरि नम्बर अफ प्रोटोन्स भनेकै एटोमिक नम्बर हुन्छ। 14वटा प्रोटोन्स हुन्छ यसमा, त्यो कारणले गर्दा यसको एटोमिक नम्बर चाहिँ 14 हुन गएको है। र यसमा त्यो भन्नुको मतलब 14वटा इलेक्ट्रोन पनि हुन्छ हैन। र 14वटा इलेक्ट्रोन चाहिँ के हुन्छ त भन्दाखेरि आउटर मोस्ट अर्बिटमा हेर्ने हो भने चारवटा इलेक्ट्रोन चाहिँ बच्छ। दुईवटा इलेक्ट्रोन फर्स्ट अर्बिटमा हुन्छ, त्यसपछि आठवटा इलेक्ट्रोन चाहिँ सेकेन्ड अर्बिटमा, त्यसपछि बाँकी रहेको चारवटा इलेक्ट्रोन चाहिँ आउटर मोस्ट अर्बिटमा चाहिँ हुन्छ। यसको बारेमा हामीहरूले लास्ट क्लासमा पनि हेरेका थियौँ। अब हेर्न सक्छौ तिमीहरूले हैन, यो चाहिँ पहिले सुरुमा एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन हेर है हैन, इन्टरनल जुन सबैभन्दा नजिकको अर्बिट हुन्छ त्यसमा चाहिँ दुईटा इलेक्ट्रोन छ। यो डायग्राममा हेर्न सक्छौ दुईटा इलेक्ट्रोन छ यी। त्यसपछिको बाहिर रहेको अर्को अर्बिटमा चाहिँ आठवटा इलेक्ट्रोन छ, अर्को अर्बिटमा आठवटा इलेक्ट्रोन छ भने सबैभन्दा आउटर मोस्ट अर्बिटमा चाहिँ कतिवटा इलेक्ट्रोन छ त? यसमा चाहिँ चारवटा इलेक्ट्रोन छ। यसको रुल चाहिँ 2n स्क्वायरको रुलमा चाहिँ बन्या हुन्छ है। 2n स्क्वायरको रुल अनुसार चाहिँ हाम्रो अर्बिट चाहिँ भरिएको हुन्छ भनेर साइन्समा पढिसकेका छौँ। र अब यसै गरी जर्मेनियमको हेर्ने हो भने जर्मेनियममा चाहिँ छमा पढेको, ल छमा चाहिँ तिमीहरूले पढिसकेका रहेछौ, पहिले पढेकै टपिक कुरा हो है। त्यसै गरी हामीहरूले जर्मेनियममा हेर्ने हो भने तिमीहरूले चाहिँ जस्तो यसमा चाहिँ के हुन्छ त भन्दा तिमीहरूको यसको पहिले सुरुमा एटोमिक नम्बर हेरौँ, 32 हो है। यसको एटोमिक नम्बर 32 हो र 32 भन्नुको मतलब इनरमोस्ट अर्बिटमा दुईटा, त्यसपछि आठवटा हैन सेकेन्ड अर्बिटमा, थर्ड अर्बिटमा चाहिँ हाम्रो कतिवटा हुने भयो त? थर्ड अर्बिटमा चाहिँ 18वटा इलेक्ट्रोन 2n square rule अनुसार। जस्तो 2 इन्टु 2 को पावर 1 2 हुने भयो हैन, 2n square 2 into हैन 1 स्क्वायर हुँदाखेरि 2 हुने भयो, 2 इन्टु 2 स्क्वायर हुँदाखेरि 8 हुने भयो, 2 इन्टु 3 स्क्वायर हुने बेला 18 हुने भयो। त्यही भएर 18वटा इलेक्ट्रोन टोटल 18 र 10 28 भयो, अनि चारवटा चाहिँ बच्यो। जर्मेनियममा पनि चारवटा इलेक्ट्रोन चाहिँ आउटर मोस्ट अर्बिटमा चाहिँ हुन्छ। यो पनि हामीहरूको जर्मेनियममा पनि जस्तो आउटर मोस्ट बाहिरको अर्बिटमा हेर्छौँ भने चारवटा इलेक्ट्रोन चाहिँ यसमा बचेको छ है। र अब केमिकल बोन्डिङ चाहिँ कसरी गरे हुन्छ त्यो कुरा हेरौँ। केमिकल बोन्डिङ हेर्ने हो भने सेमिकन्डक्टरमा हैन, केमिकल बोन्ड हेर्ने हो भने पहिले सुरुमा हामीहरूले हैन the elements which do not have free electrons and have small forbidden energy gaps are the elements having 4 valence electron. जस्तो यहाँनिर जुन आउटरमोस्ट अर्बिटमा चारवटा इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्स इलेक्ट्रोन चाहिँ कति हुने भयो त भन्दा चारवटा हुने भयो है। आउटरमोस्ट अर्बिटमा चारवटा इलेक्ट्रोन छ, त्यही भएर भ्यालेन्स इलेक्ट्रोन भने 4 हुने भयो। जस्तो यसको इक्जाम्पल हेर्छौँ भने हामीहरूले सिलिकन हैन, जर्मेनियम, कार्बन यिनीहरू चाहिँ के हो त भन्दा सेमिकन्डक्टर सब्सटेन्सेसहरू हुन्, सेमिकन्डक्टर एलिमेन्टहरू हुन्। Now but the most suitable for our purpose, र हाम्रो इलेक्ट्रोनिक सामानहरूमा चाहिँ हामीहरूले धेरै जसो सिलिकन नै युज भएको पाउँछौँ जर्मेनियम भन्दा पनि है। किन त भन्दाखेरि सिलिका सबैभन्दा बढी पाइन्छ अर्थमा, त्यो कारणले गर्दा सिलिकन र जर्मेनियम चाहिँ युज भएको हुन्छ। र अब यसको स्ट्रक्चर हेरौँ हामीहरूले एकचोटि। अब यसको स्ट्रक्चर हेर्ने हो भने तिमीहरूले यहाँनिर हेर्न सक्छौ। फर्स्टमा के छ त, जस्तो सिलिकन भयो, सिलिकनको एउटा इलेक्ट्रोन, दुईटा, तिनवटा, चारवटा इलेक्ट्रोन चाहिँ आउटर मोस्ट अर्बिटमा हुन्छ। त्यसको साइडमा फेरि अर्को सिलिकन हुन्छ क्या, सिलिकनको एटमहरू त सँगसँगै बसिरहेको हुन्छ। र अब यसले चाहिँ अक्टेट स्टेट फुलफिल गर्नको लागि अर्को सिलिकनसँग सेयरिङ गर्छ। हेर र यतातिरको एटमले एउटा इलेक्ट्रोन भयो, यताको एटमको एउटा इलेक्ट्रोन भयो, यो दुईटा इलेक्ट्रोनले के गर्ने भयो त, एउटा उताबाट ल्याउने भयो, एउटा यताबाट, आफूले दुईटाले चाहिँ सेयरिङ गर्ने भयो कि। अब यो दुईटाले सेयर गर्छ, त्यस्तै गरी अब यो दुईटाले पनि सेयर गर्छ। अब सेन्टरको हेरौँ है, सेन्टरको एटम हेर्ने हो भने हामीहरूले सबैभन्दा सेन्टरतिर हेर्ने हो भने दुईटा हैन, यो इलेक्ट्रोनलाई चाहिँ यहाँ यो अर्कोसँग सेयर गर्यो, अनि आफूसँग भएको इलेक्ट्रोनलाई यसरी अर्कोसँग सेयर गर्यो फेरि यसले, अनि यता पनि सेयर गर्यो है, र अर्को यतातिर पनि सेयर गर्यो। यसरी हामीहरूको के हुने रहेछ त भन्दाखेरि सिलिकन बिचमा एउटा छ भने चारवटा इलेक्ट्रोनहरू चाहिँ उसले अक्टेट स्टेट फुलफिल गर्नको लागि आठवटा बनाउनको लागि चाहिँ त्यसले सेयर गर्छ है। र एउटा चाहिँ बोन्डिङ क्रिएट गर्छ जसलाई चाहिँ हामीहरूले कोभ्यालेन्ट बोन्ड भन्छौँ है। यो जुन सेयरिङ गरेर, इलेक्ट्रोन सेयरिङ गरेर यसरी बनेको बोन्डिङलाई हामीहरूले कोभ्यालेन्ट बोन्ड भन्छौँ है। र यो चाहिँ हामीहरूको सिलिकनको क्रिस्टल होइन, क्रिस्टल ल्याटिस स्ट्रक्चर भन्यो भने ठ्याक्क तिमीहरूको इक्जाममा पनि आउन सक्छ। यो स्ट्रक्चर चाहिँ तिमीहरूले बनाउनु पर्ने हुन्छ, क्रिस्टल ल्याटिस स्ट्रक्चर भन्छौँ यसलाई है। त्यसै गरी the chemical bond between such tetravalent atom, tetravalent atom भन्नुको मतलब कोभ्यालेन्ट बोन्डमा के छ त हामीहरूको के त भन्दाखेरि आउटर मोस्ट अर्बिटमा चारवटा इलेक्ट्रोनहरू भएको होइन, एटमहरूको बिचमा होइन, एटमहरूको बिचमा चाहिँ के छ त भन्दाखेरि हामीहरूको केमिकल बोन्डिङ भयो भने त्यस्तो बोन्डलाई हामीहरूले कोभ्यालेन्ट बोन्ड भन्छौँ, कोभ्यालेन्ट बोन्ड है। र in covalent bonds the atoms share their electrons among themself in order to form an octet, an electron shell having 8 electrons। मैले भनिसकेँ कोभ्यालेन्ट बोन्डमा चाहिँ के गर्छ त भन्दाखेरि प्रत्येक एटमले आफ्नो इलेक्ट्रोन चाहिँ अर्को एटमसँग सेयर गर्छ। कसको लागि त भन्दाखेरि आठवटा इलेक्ट्रोन पुर्याउनको लागि, अक्टेट स्टेट पुग्नको लागि चाहिँ सेयरिङ गर्छ है। र when a shell has 8 electrons in it, र आठवटा इलेक्ट्रोन भयो भने चाहिँ के हुन्छ त अब त्यो स्टेबल भयो है, स्टेबल भयो र त्यसको त्यो बोन्डलाई, कोभ्यालेन्ट बोन्डलाई तोड्नको लागि अब एक्स्ट्रा इनर्जी चाहिँ चाहिन्छ। Therefore in a semiconductor material which is tetravalent an atom share its 4 electrons with electrons of 4 surrounding atoms। त्यही भएर यहाँनिर चाहिँ सेमिकन्डक्टर मेटेरियल जस्तो जर्मेनियम, सिलिकन, कार्बन है, यस्तो टाइपको हामीहरूको एलिमेन्ट्सहरूमा आफ्नो जुन आउटरमोस्ट अर्बिटमा भएको चारवटा इलेक्ट्रोनलाई सेयर गर्छ आफ्नो नजिकको अर्को एटमसँग र आफ्नो चाहिँ अक्टेट स्टेट पुऱ्याउँछ। र चाहिँ यो सबैलाई गर्नको लागि चाहिँ यो यस्तो बोन्डिङलाई चाहिँ हामीहरूले के भन्छौँ त भन्दा कोभ्यालेन्ट बोन्डिङ भन्छौँ। जस्तो सिलिकन जर्मेनियम भयो, each silicon or germanium atom share its 4 electrons with 4 electrons of surrounding atom है, नजिकको एटमसँग चाहिँ सेयरिङ गर्छ र कोभ्यालेन्ट बोन्ड चाहिँ फर्मेसन गर्छ है। यो हामीहरूको कोभ्यालेन्ट बोन्डको बारेमा है, स्ट्रक्चर अफ हामीहरूको।